निकै भिडभाड छ यस्तो बेला पनि।
यो सीतामाको ढुङ्गा त एउटा
यतिखेर
पहिरो माथि ल्यान्डस्लाइड भयो नि, पानी बढिरहेछ, देशै स्थिति।
ठुलो कि सानो दाइ?
20 मिटर जतिको भर्टिकल इन्क्लाइन लगभग, अनि तेर्सोमा चाहिँ 10-15 मिटर जति गएको छ।
हजुर। ओहो, हेर्नु दाइ, यस्तो बेला नि यति धेरै मान्छे है।
तर आउँछ नि, यो त अब दसैँको फ्री टाइम हो नि त।
ल फ्रेस।
झरी पानीले अलिकति त्यहाँ माथि लच्केछ, तर त्यत्रो ठुलो नोक्सान चाहिँ पुर्याएन।
हजुर। ए त्यो त धेरै माथिबाट पो रहेछ त होइन?
यो माथि हो जुन आखिरी थुमको छ नि, त्यहाँबाट लच्केर आएछ, तर त्यत्रो ठुलो हो माथि, त्यसको अन्तिम भाग नै त्यही हो।
हजुर हजुर। ए माथिल्लो डाँडा पो रहेछ त होइन? हजुर।
मौसमले साथ दियो भनेदेखि अब हामी यो बिहिबारदेखि सबै लागेर नियमित रूपमा यसलाई चाहिँ सफा गर्ने प्लानमा लागेको छौँ।
हाम्रो पुनेन्द्र मामा र हाम्रो डम्बर सर दुईजनाले चाहिँ अब यसलाई के भन्छ डम्बर सर?
ह्याजर्ड क्यासुअलिटी भनौँ न,
अब यो भनेपछि भित्र छिर्न पाइन्न भन्ने कुरा हो नि त।
यो रातो घेराभित्र
गोर्खा चौताराको अनि यो अलिकति माथिको कुरा यो के भन्न चाहन्छु भने म यो हामीले एउटा यति गहिरो रूपमा हामीले अब साइन्स हामी सोच्यौँ भने होला होइन, किनभने अब यो हजुर हजुर अब यो डाँडामा हामीले सोच्ने यो हाम्रो सराउन्डिङमा हो है।
यो त माथिल्लो डाँडा छ नि, अब अहिले त्यहाँ कुहिरो निस्किरहेछ अचम्म होइन? ओहो
अब त्यो अर्कै डाँडा आएर अब केही गर्छ भनेपछि अब त्यो चाहिँ अब हामी बियोन्ड हाम्रो थिङ्किङ पनि भयो होइन।
ओहो,
यस्तो त अब हेर्नुहोस् न त्यो निचानेको बाटो अब त्यस्तो हुन्छ भने कसले सोचेको थियो होला होइन।
त्यो पनि डोब नभएको ठाउँ।
डोब नभएको ठाउँमा, त्यहाँ कहिल्यै नभएको ठाउँमा, अनि अब उता इलामतिर हेरिरहनु भएको छ कति ठुल्ठुलो घटनाहरू भइरहेछ अहिले होइन।
त्यो ढुङ्गा त लड्ने त ढुङ्गा हो नि त।
ओहो, ए यो चाहिँ ठुलो चाहिँ आएछ।
यो चाहिँ गुड्क्यो, गुड्केर आएर यहाँ दियो के, अनि यो यता हुत्यो होला मेरो विचारमा, अनि त्यसले गर्दाखेरि यहाँ अलिकति दियो।
ओहो ठुलो। ओहो, यो यस्तो भयो है,
यो चाहिँ तल गुड्केको भए ड्यामेज अलिअलि भयो, त्यसलाई सोझ्याउँदा गर्दा भइहाल्छ एकछिन।
यो चाहिँ ड्यामेजै भयो,
अनि
सक्दैन, यो गहिरो छ होइन, यस्तो थिलथिल भएको छ।
हो हो
यो तपाईँहरूले एउटा काल्पनिक ढुङ्गा बनाउनु भयो क्या। यो त सोर्नै पर्ने हो, प्रब्लमै भएन होइन, सोरियो।
बिग्रेको छैन, सोर्नु पर्ने हो, यो सोर्नु पर्ने हो।
र मैले मात्रै हिजो मात्रै यो झार देखाएको थिएँ मैले, उहाँले कोदे झार रोप्नु भएको थियो। र आज सिताङ ब्रिजको एकातिर साइड चाहिँ थोरै ड्यामेज भएको छ भने यतातिर वालहरू अलिअलि चर्केको छन् होइन। यो बाहेक अरू त्यस्तो त्यो प्रब्लमै भएन।
त्यो त त्यो नट बोल्टु छ नि त, त्यहाँ नट बोल्टुले गर्दा
अब यो कसरी यसलाई रिप्लेस गर्न सकिन्छ डम्बर सर?
यो त अब मौसम जबसम्म नरन्जुलेसम्म यो हेरिबस्ने मात्रै हो।
अब यो हामीले झ्याप्पै झ्याप्पै टेक्नै सकिँदैन होइन यहाँ,
ए त्यो त टेक्नु हुँदैन, यो त तपाईँको तल।
यो ठ्याक्कै खोला।
अनि जब मौसम चेन्जेस हुन्छ, अब घाम लाग्छ, त्यतिखेर पछाडि यो सोर्दै गएपछि यसको पोजिसन के छ, अनि यो कसरी रहेको छ, कतिको दह्रो छ, कसरी स्टेबिलिटी रहेको छ, त्यो हेरेर फेरि रिपेयर गर्ने हो।
अब यता तल्लोपट्टि पस्यो होला है, कति पस्यो?
डेब्रिज आएको अलिकति पसेको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र केही दिन घन्टादेखि लगभग 2 दिनदेखि निरन्तर अविरल वर्षाका कारण देशका विभिन्न ठाउँहरूमा यतिखेर बाढी पहिरो यस्तो अवस्था सृजना भएको छ, जुन तपाईँले मेरो च्यानलमा धरान धनकुटा सडक खण्डको निशाने क्षेत्रको दृश्य, त्यहाँको बाटो खुल्यो तर इलामको दुःखद खबर छ, 34 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै मान्छे इलाममा एउटा जिल्लामा मरेका छन्। र यो सँगै म तपाईँलाई आज यतातिर श्रम संस्कृति पार्क, यस्तो पानी परिरहेको बेलामा पनि श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको निकै राम्रो भिडभाड छ। र अविरल वर्षासँगै श्रम संस्कृति पार्कको अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि यतिखेर उपस्थित भएको छु। म अगाडि बढिरहेको छु। श्रम संस्कृति पार्कको अवस्था के छ अनि यो बाढीले के गर्यो भन्ने बारेमा जानकारी दिने नै छु तपाईँलाई। तर थुप्रैजना मान्छेहरू फर्कँदै हुनुहुन्छ, यस्तो बेला पनि घुम्न आउनु हुँदो रहेछ, खुसी लाग्छ। हिजो बनमाराघारी अत्यन्त बिजोग हुने अवस्था ठाउँ थियो, अहिले यति धेरै पर्यटकहरूको आकर्षणको केन्द्र बनेछ। र के छ त यताको अवस्था भन्ने बारेमा जानकारी दिँदैछु। ल हेर्नुहोस् त, यो भित्ताको रिटर्निङ वालहरू ठिकै छ, पारिपट्टि खोलाको सुसाइ निकै कडाइ छ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको यतातिरको पछिल्लो अवस्था देखाउनका लागि आज उपस्थित भएको छु।
त्यो उतापट्टिको भाग चाहिँ लड्ने नै थियो पहिले।
निकै भिडभाड छ यस्तो बेला पनि।
त्यो सीतामाको ढुङ्गा चाहिँ एउटा
यतिखेर त्यो ठाउँमा छौँ हामी। यतिखेर
गर्दै गर न, यो हाजर टाँस्दैछौँ कि त्यो
के हो दाजु यो? त्यहाँ चाहिँ हिँड्नु नहुने हो दाइ
होइन। अब त्यो के एक्सिडेन्ट हुन्छ नि त, पुलिसले कहाँ रोक्छ? बाढी पहिरो आइरहेछ, पानी पऱ्यो भने फेरि
है, त्यो ठाउँमा चाहिँ नजाने भनेर अहिले गोर्खा चौतारीमा चाहिँ के भएको दाइ खास चाहिँ?
पहिरो माथि ल्यान्डस्लाइड भयो नि, त्यो पानी बढिरहेछ, देशै स्थिति।
ठुलो कि सानो दाइ?
20 मिटर जतिको भर्टिकल इन्क्लाइन लगभग, अनि तेर्सोमा चाहिँ 10-15 मिटर जति गएको छ।
हजुर, ओहो हेर्नु दाइ, यस्तो बेला नि यति धेरै मान्छे है।
तर आउँछ नि यो त, अब दसैँको फ्री टाइम हो नि त।
ल फ्री टाइम भनेपछि इन्जिनियर चाहिँ हाम्रो डम्बर सरै है फेरि त्यो गोर्खा चौतारीको इन्जिनियर।
होइन, मैले ओभरअल त ल्यान्डस्लाइड र जियोलोजीको इन्भेस्टिगेसनै गर्दैछु, त्यसले गर्दा कति कुरो त तपाईँलाई थाहा नै छ होइन।
अनि अर्को कुरा भनेको चाहिँ डम्बर दाइ र मेरो एउटा थियो जुन हामी भिरमा गएको, त्यो भिडियो मन पराइदिनु भयो होइन, लामो भिडियो हेरिदिनु भयो।
खै कस्तो
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। दाइसँग कहिलेकाहीँ ओकेजनली त्यस्तो कुराहरू आउँछ।
छ तपाईँसँग धेरै छ मैले हेर्नु
हो ल, यति धेरै भिड छ यतिखेर। र पुनेन्द्र मामा मामा नमस्कार हजुर, सेवारो
विष्णु लुकाएको रहेछ, विष्णु टोइलेट गएर बल्ल आउनुभयो अनि मात्रै।
मामा, सेवारो। के हुँदैछ, कसो भयो, के भयो गोर्खा चौतारी आज? अलिक बिरामी भयो।
त्यही त नि, यो झरी पानीले अलिकति त्यहाँ माथि लच्केछ, तर त्यत्रो ठुलो नोक्सान चाहिँ पुर्याएन।
हजुर, ए त्यो त धेरै माथिबाट पो रहेछ त होइन?
यो माथि यो जुन अखेरी थुमको छ नि त्यहाँबाट लच्केर आएछ, तर त्यत्रो ठुलो माथि त्यसको अन्तिम भाग नै त्यही हो।
हजुर हजुर, ए माथिल्लो डाँडा पो रहेछ त होइन? हजुर
तर अस्ति अब हामीले अब यो बनाउँदाखेरि यहाँ मुनि माटो टेस्टहरू भयो, अनि भित्ता पाखा हामीले हेरेकै हो।
हजुर
जति पनि हामीले संरचनाहरू बनाउँदाखेरि यो जियो हजार्ड भन्छौँ नि, सम्भावित पछि गएर कुनै केही क्षति हुन्छ कि भन्ने खालको, त्यो हेर्दाखेरि त्यहाँको जमिनहरू एकदम राम्रै थियो, जङ्गल पनि बाक्लो थियो, रुखपात बाक्लो थियो।
हजुर हजुर हजुर, ओहो, त्यो त अब यो पहिरो झरेको त गोर्खा चौतारी एरियाभन्दा माथिल्लो एरियाले चाहिँ डिस्टर्ब गर्यो होइन है?
माथिबाट आएको। अनि त्यसमा अब अहिलेको जुन वर्षा अब थामिन सक्नु नै छ, अब यहाँ मात्रै होइन, अब सारा दुनियाँमा गइरहेछ।
हो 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 हो
जसले गर्दाखेरि अब यो सानोतिनो समस्याहरू त हामीले सामना गर्नै पर्छ। यो हुन्थ्यो, हुनुपर्ने थियो, भयो पनि, तर छिटो भयो, लेसन भयो नि त हामीलाई।
हो हो हो।
तर अब हामीले यत्रो राम्रो बनाएको ठाउँमा
तर तपाईँहरूले जुन संरक्षण गर्नुभएको ठाउँभन्दा बाहिरबाट गयो होइन?
बाहिर गयो, त्यति ठुलो नोक्सान भएन। तर माथिबाट लडेर आएको ढुङ्गा एउटाले यहाँ माथि यो सिताङ ब्रिजमा ठोकिएछ, त्यो माथिल्लोपट्टिको बार अलिकति ड्यामेज भयो।
हजुर,
अनि यो माथि यो केदेम चौतारीको यतापट्टि जति पनि त्यो आँगन निकालेको थियो नि, त्यो बारमा अलिकति नोक्सान भयो।
हो हजुर
बाँकी त जुन हिलो माटो आएर थुप्रेको छ, संरचनाहरू जहाँको त्यहीँ छ, खासै बिग्रेको छैन।
हजुर, भनेपछि
तर अब हामीले यसलाई सफा गर्नको लागि अलिकति मौसमलाई पनि पर्खिनु पर्ने हुन्छ। गर्दा हाम्रो आज बिहान तिनटै सर्भिसको व्यापक मिटिङ बिहान 8-9 बजीदेखि लिएर भर्खर 2 बजीसम्म हामी बस्यौँ र हामीले पुरै सल्लाहहरू गरिसकेका छौँ।
हजुर
मौसमले साथ दियो भनेदेखि अब हामी यो बिहिबारदेखि सबै लागेर नियमित रूपमा यसलाई चाहिँ सफा गर्ने प्लानमा लागेको छौँ।
मामा अलिकति पुनेन्द्र मामा र क्याप्टेन पुर्ण मामा दुईजना युके गएपछि अलिकति गोर्खा चौतारी अलिक टुरो टुरो भएको हो कि भनेर हामीलाई पनि आभास हुन्छ। जस्तै म हिजो मात्रै रिपोर्टिङ गर्न आउँदाखेरि त्यो क्षेत्रमा पात पतिङ्गा फोहोरहरू, अनि हुन त यहाँ घुम्न आउनेले पानीको बोतलहरू जताततै फ्याल्छ, तर यो क्षेत्रमा त्यस्तो राम्रो देखिने अलिक कस्तो कस्तो लागेको थियो कि मामा, के पो भइरहेछ अहिले?
हो, अब हामी गएर पनि काम त निरन्तर भएकै थियो, तर बिचमा एउटा अलिकति मिसकम्युनिकेसन के भएछ भन्दाखेरि हाम्रो चाहिँ सुरुको मिटिङमा चाहिँ यो हाम्रो यो विकली श्रमदान चाहिँ पछिसम्म रहिरहोस् भनेर चाहिँ हामीले सल्लाह गरेका थियौँ।
थियो। हजुर,
तर बिचमा आएर उहाँले त्यो श्रमदानलाई रोक्नुभयो। त्यसो हुनाले त्यो श्रमदान रोकेपछि अब यहाँ हाम्रो प्रेजेन्स कम हुँदै गयो, जसले गर्दाखेरि त्यही हामीले उता युकेदेखि आएर पुर्ण सब म हामी सबै टिम आएर सबैले हेऱ्यौँ, जति यहाँ लागि पर्नुहुने हाम्रो टिमहरू, जस्तै यहाँ मेरो अप्सन्समा हाम्रो मानसिंह तामाङ सरलाई मैले जिम्मा दिइराखेको थिएँ सबै ओभरअलमा।
हजुर,
त्यसपछि नियमित रूपमा खट्नुहुने हाम्रो कर्ण लाबुङ दाई, हाम्रो देश हुक्पा चोङबाङ अनि हाम्रो यता सिङ्गापुरको शान्त वनेम, के अरे इन्डियाको धनबो, हाम्रो खेमचन्द्र, उहाँहरू थुप्रै टिम हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको थियो। तर जति त्यो हुनुपर्ने त्यो चाहिँ अलिक कम भएको हुनाले जस यो सरसफाइमा चाहिँ कम हुँदै गएको, त्यो भएको हुनाले अघि आज
जस्तो विकली तपाईँहरूको श्रमदान नियमित भएको भए यो हुने थिएन।
यो हुने थिएन। अनि त्यो भएको हुनाले अहिले हामीले यो हाम्रो श्रमदानलाई चाहिँ हामी निरन्तर दिन्छौँ, पछिसम्म दिन्छौँ। यो हस्तान्तरण उद्घाटन गरिसकेपछि पनि हामी गर्छौँ, तर कुन तरिकाले गर्ने भन्ने चाहिँ हामीले प्लान गर्दैछौँ। अब अहिलेको
किन यो यहाँहरू बिचमा चाहिँ मिसकम्युनिकेसन ग्याप भएको हो कि के त? नत्र भने त्यसो नगर्नु पर्थ्यो होइन। धेरै गोर्खा चौतारीको फाउन्डरहरूले पनि कुरा उठाउनु भएको थियो, श्रमदान भनेको श्रमदान हो, हामी श्रमदान गर्नु छाड्नुहुन्न, फटिक डे भन्नुहुन्न भन्ने कुरा हुँदाहुँदै पनि अन्ततगत यो हरायो।
हो यो अलिकति उहाँहरूको बिचमा मिसकम्युनिकेसन भयो जस्तो लाग्यो। त्यसमा अब पुर्ण साहब र मलाई चाहिँ अब सोधिएन, एकैचोटि उहाँहरूको त्यो मिडियामा आएको बेला हामीले देख्यौँ, अनि त्यसपछि हामीले तुरुन्तै सल्लाह चाहिँ दियौँ।
हजुर
त्यसरी अब श्रमदानलाई फटिक डे भनेर राखिनु हुँदैन, श्रमदानै हुनुपर्छ, निरन्तर हुनुपर्छ है भनेर हामीले सल्लाह दियौँ। अनि आएपछि हामीले अस्ति मिटिङमा पनि कुरा राख्यौँ, हामी गर्छौँ। अब अलिकति मिसकम्युनिकेसन भएको हो।
हजुर, भनेपछि अब फेरि झिलिमिली हुन्छ मामा।
हुन्छ, हामी यसलाई यत्तिकै रहन दिँदैनौँ। अब लगभग काम त सकिएकै अवस्था छ, तर यसलाई अन्तिम मेकअप अनि सरसफाइ बाँकी थियो, त्यो पनि पहिला गर्दा हुन्थ्यो, तर अलिकति बिचमा कामहरू थपियो, व्यस्त भयो, मौसमले पनि साथ दिएन, त्यसले गर्दाखेरि यो फिनिसिङ कामहरू चाहिँ अझै बाँकी छ। एजिङ जब भनौँ न, सानो सानो टालटुले काम सरसफाइ गर्दाखेरि अब हामीले यो मौसमले साथ दियो भने अबको एक दुई हप्तामा पुरै हामी क्लियर गरिदिन्छौँ, इभन त्यो माथि पुरिएकोहरू पनि।
हस् मामा।
हजुर।
दस महानुभाव, यतिखेर हाम्रो पुनेन्द्र मामा र हाम्रो डम्बर सर दुईजनाले चाहिँ अब यसलाई के भन्छ डम्बर सर?
ह्याजर्ड क्यासुअलिटी भनौँ न,
अब यो भनेपछि भित्र छिर्नु पाइन्न भन्ने कुरा हो होइन त?
यो रातो घेराभित्रको कम्पाउन्डमा त केही छिर्नु नपाइने अलिक डेन्जर जोन छ भन्ने आधार हो यो चाहिँ।
भनेपछि आज गोर्खा चौतारी चाहिँ यसरी गरिँदैछ। अब त्यो काम सुरु भएपछि मात्र बल्ल खोल्ने योजना होइन?
खोल्ने योजना हो।
यो खासमा कस्तो, यो स्लाइडिङ त माथिल्लो डाँडा भएछ नि त डम्बर सर।
यसको हिस्ट्री त अब के छ भन्दाखेरि पहिला यो मसिनो गेग्रिङ देख्नुहुन्छ नि, अनि यो यहाँको ढुङ्गा चाहिँ सबै चाहिँ इन्डिया पुर्याएको, यो ढुङ्गा यहाँको सबै ढुङ्गा इन्डिया पुगेको छ, भीमनहर इन्डिया।
हो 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 हो, रेलवे हुँदै।
किनभने त्यहाँ रेल, उ त्यहाँ रेलको त्यो अन्तिम ढिक्का त्यहाँबाट हालेर तल पहिला इन्डियाको भीमनहर बनाउँदाखेरि, कोशी ब्यारेज बनाउँदाखेरि बिचमा ढुङ्गाको पिलर पनि त थियो नि कङ्क्रिट बेसमा, अस्ति हामीले हेर्दाखेरि त्योबाट चाहिँ उसले सक्दो चाहिँ यहाँको ढुङ्गा चाहिँ ओसारेर अनि कोइरीमा चाहिँ एक दुईवटा धुले ढुङ्गा मात्रै हुन्छ नि, त्यो चाहिँ उ त्यो हेर्नुपर्छ हामीले, त्यो यता परको यता माथिको।
हो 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 हो
त्यसले गर्दा यहाँ चाहिँ सम्पूर्ण ढुङ्गा चाहिँ लगेको एक समय हो। र यहाँ कुनै ठुल्ठुलो ढुङ्गा छैन नि, क्वार्जाइट टाइपको ढुङ्गा छैन, सिस टाइपको ढुङ्गा छैन, तर बाँकी मड स्टोन र स्यान्ड स्टोन मात्रै ढुङ्गा छ त्यहाँनिर।
हो
त्यसले त्यो त लानु पाएन, किनभने त्यो त कामै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ वेदर एक्सन त्यो हुने ढुङ्गा रह्यो, नहुने ढुङ्गा बाँकी रह्यो। नहुने ढुङ्गा चाहिँ लिएर गयो।
हजुर हो हो,
क्वार्जाइट र सिस त हो यहाँको ढुङ्गा पाउने अलिक दह्रो हार्डमा, त्यसले गर्दा चाहिँ लगेर गइसके पछाडि यहाँ चाहिँ यो रहेको हो। अनि त्यो चाहिँ अलिकति पहिला चाहिँ स्कार डेभलप त्यहाँनिर थियो, किनभने त्यो अन्तिममा हामीहरूले यो इन्डिङ छ नि यो हाम्रो कम्पाउन्ड बेसको, त्यहाँ अलिकति थुप्रेको माटो चाहिँ त्योदेखि उता पनि पहिला रहेको।
यो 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 अहिले ओहो हो
अनि यो चुच्चो नाके डाँडा, यो पहिलो डाँडा भयो, अलिकति इन्क्लाइन्ड बेसमा चाहिँ यो भयो। त्यसपछि त्यो चाहिँ अस्तिदेखि हाम्रो म्याक्सिमम् भिजेको माटो हो। अब 19-20 भनेर चाहिँ 18को बेलुकीदेखि 19को म्याक्सिमम् पानी हिजो प्रेसिपिटेसन भयो यो एरियामा, अनि अलिकति त्यो एरिया चाहिँ लगेर गयो क्या, तर धेरै बाक्लो गएको छैन।
हजुर,
हामीले तल उ त्योदेखि 20 मिटर जतिको रह्यो, अनि यता होरिजेन्टल्ली चाहिँ हाम्रो 15-16 मिटर जाँदाखेरि ठुल्ठुलो ढुङ्गा छिटो आएर लड्यो।
यता यसले संरचनालाई त क्षति गरेन नि।
त्यो सिताङ ब्रिजको उसले चाहिँ एउटा ठुलो ढुङ्गालाई चाहिँ राखेको छ। अनि बाँकी एक दुईवटा ठुल्ठुलो चोइटा र बोल्डरहरू चाहिँ त्यो माथिबाट छुटिएर आएको चाहिँ ऊ त्यो बारले पनि छेक्यो। त्यो बार सासानो मात्रै यत्रो यत्रो लगाएको हामीले भए त चाहिँ पल्टाउँथ्यो नै, तर अलिक मोटै लगाएको रहेछौँ कि, त्यसले नि कभर गर्यो।
ए
अनि त्यसले यता सिताङ ब्रिजलाई राख्दाखेरि चाहिँ यो अलिकति ड्रेनेजहरू थोरै डेब्रिज फ्लो भन्छ, माथिबाट बगेर आएकोलाई चाहिँ एउटा ल्यान्डस्लाइड भयो, त्योदेखि तल आएकोलाई चाहिँ लेदोहरू हुन्छ नि जहाँ उसले पोजिसन हुन्छ सम्म तरिकाको स्टाबिलिटी हुने, त्यो चाहिँ डेब्रिज अलिअलि रहेको छ, त्यसलाई ओसार्नुपर्छ। अब त्यसलाई कतै थन्क्याउने भन्ने छ।
खास त त्यस्तो मात्रै हो, ड्यामेज भएको छैन।
हस् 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 भाइ। दर्शक महानुभाव, गोर्खा चौतारीको यो माथिको डाँडामा चाहिँ स्लाइडिङ भएको छ। हुन त देशैभरि अहिले यस्तो अवस्था सिर्जना भएको छ। इलाम जिल्लामा मात्रै 34 जनाको मृत्यु भएको छ अहिलेसम्मको मेरो तथ्याङ्क अनुसार, पहिरोले पुरेर। भनेपछि यस्तो अवस्था छ अहिले देशैभर। र यतिखेर मसँग क्याप्टेन पुर्ण लिम्बू मामा हुन्छ। मामा नमस्कार, सेवारो।
नमस्कार, पानी पिउँदैछ हजुर।
हजुर ठिक छ मामा। मामा, गोर्खा चौतारीको यो माथिल्लो डाँडामा चाहिँ अब यो हामीले ठ्याक्कै हेर्दाखेरि अलिकति स्लाइडिङ भयो होइन?
हजुर।
यो चाहिँ जस्तै तपाईँको यो डाँडा तपाईँहरूले अकुपाई गरेको भन्दा माथिल्लो डाँडा चाहिँ झऱ्यो होइन? अब के त मामा, अब यसले कस्तो क्षति गर्यो, के छ?
सबभन्दा पहिला चाहिँ अब म के अरे ईश्वरसँग प्रे गर्न चाहन्छु। यो हामी देशभरि नै अहिले खालि यो एउटा के नेचुरल डिजास्टरले गर्दाखेरि आतङ्क भइरहेको छ होइन, सबै होइन मान्छेहरू अब ट्राभलदेखि लिएर विशेष गरेर कहाँ के गर्ने भनेर सबै मान्छे चिन्तित भइरहेछ।
हो
त्यसको लागि चाहिँ अब छिटै राम्रो होस्, पानी छिटै रह्योस्, राम्रो होस् भन्न चाहन्छु।
है,
अनि अब रह्यो कुरा हाम्रो यो ठाउँको गोर्खा चौताराको अनि अलिकति माथिको कुरा, यो के भन्न चाहन्छु भने म यो हामीले एउटा यति गहिरो रूपमा हामीले अब साइन्स हामी सोच्यौँ भने होला होइन, किनभने अब यो हजुर हजुर, अब यो डाँडामा हामीले सोच्ने यो हाम्रो सराउन्डिङमा हो है, अब त्यो अर्कै डाँडा आएर अब केही गर्छ भनेपछि अब त्यो चाहिँ अब हामी बियोन्ड हाम्रो थिङ्किङ पनि भयो होइन।
यो त माथिल्लो डाँडा छ नि, अब अहिले त्यहाँ कुहिरो निस्किरहेछ अचम्म होइन? ओहो ओहो,
यस्तो त अब हेर्नुहोस् न, त्यो निचानेको बाटो अब त्यस्तो हुन्छ भने कसले सोचेको थियो होला होइन।
त्यो पनि डोब नभएको ठाउँ।
डोब नभएको ठाउँमा, त्यहाँ कहिल्यै नभएको ठाउँमा, अनि अब उता इलामतिर हेरिरहनु भएको छ कति ठुल्ठुलो घटनाहरू भइरहेछ अहिले होइन, अब देशव्यापी ठुल्ठुलो घटनाहरू भइरहेछ।
हजुर,
जे होस् अब हामीले पनि एउटा यो यसले लेसन लिने एउटा समय चाहिँ आयो, किनभने हामीले सोचेको भन्दा अरू के अरे बियोन्ड पनि केही कुरा हुन सक्दो रहेछ। यो अब पक्का के भन्छ नेचरले चाहिँ के अरे साथ दिएन भने भन्ने कुरा चाहिँ हुँदो रहेछ। र यसमा अलिकति केही हाम्रो पनि अब यसलाई म के अरे माइनर रूपमा केही हाम्रो डिस्टर्ब भयो, यसलाई क्षति भन्दिनँ म, डिस्टर्ब भयो, यो क्षति चाहिँ भएन, डिस्टर्ब भयो भन्छु यसलाई।
ओहो हो, क्षति त भएन।
हाम्रो जुन रफ्तार थियो काम गर्ने त्यसमा अब माथिबाट लेदोहरू बगेर आयो, ढुङ्गाहरू आएर हाम्रो त्यहाँ केही ठाउँमा हिर्काइदियो, के गर्यो, त्यसले गर्दाखेरि त्यो एउटा सानो हामीले लेसन लिनुपर्ने आउँछ। अब यसलाई चाहिँ मेन कुरा आउनेवाला दिनमा यसलाई कसरी त्यो हुन नदिने भन्ने कुरा हाम्रो प्रश्न हो। अहिलेको लागि त हामी अब श्रमदान गर्छौँ अब यो थर्सडेमा, त्यसपछि फलोड भए हामी यसलाई जति सक्दो चाँडो सफा गरेर फेरि हामी यसलाई त हस्तान्तरण गर्ने कार्यक्रमतिर पनि छ हाम्रो, त्यो हिसाबले चाहिँ अगाडि बढ्छौँ।
हजुर
र अब यसलाई चाहिँ हाम्रो के अरे आज बिहानै नै हाम्रो इन्जिनियर अघि हाम्रो डमर सर अनि अरू सरहरू पनि यहाँको विशेष गरेर इन्जिनियरिङ ब्याकग्राउन्ड भएको साथीहरू आउनु भएर अब यसलाई भविष्यमा के गर्ने भन्ने कुराहरू, अहिलेको लागि के गर्ने भन्ने कुराहरू हाम्रो मिटिङमा भइसकेको छ र त्यही रूपले हामी अगाडि बढ्छौँ। र अरू ठिकै छ। अनि यो भन्न चाहन्छु कि म विशेष गरेर चाहिँ डोनर्सहरूलाई सबैलाई अलिकति वरी भइरहेको छ, यत्रो हामीले कन्ट्रिब्युट गरेको छौँ यस्तो ठाउँमा, यो के कसो भयो होला, रङ ठाउँमा पो भयो के हो के भन्ने एउटा चिन्ता सबैलाई हुन्छ होइन।
हजुर हजुर,
यो कुरा हामीलाई पनि त्यत्तिकै चिन्ता, हामी सबै डोनर पनि हामी यहाँ काम पनि गरिरहेछौँ, उहाँ विशेष गरेर उहाँहरूभन्दा हामीलाई धेरै चिन्ता छ।
हो हो।
र तर यसलाई केही चिन्ता नलिँदा हुन्छ, यो पोजिटिभली लिनुपर्छ यस्तो कुराहरूलाई हामीले, किनभने यो चाहिँ एउटा लेसन लिनुपर्ने कुरा। अनि यत्रो ठुलो डिजास्टरमा त यो अब के अरे अब सुनामी नै आएर सहर नै लगिदिन्छ भने त अब के गर्नु सकिन्छ र हामीले होइन। तर सानोतिनो कुराहरू भएको छ, यसलाई चाहिँ सबैले पोजिटिभली लिएर अब अगाडि यसलाई हामी सुधार्ने कोसिस गर्दै अगाडि बढ्छौँ, यो भन्न चाहन्छु म।
दर्शक महानुभाव, गोर्खा चौतारी अगाडि आज यति धेरै मान्छेहरू हुनुहुन्छ श्रम संस्कृति पार्कमा। यस्तो भारी वर्षाका बावजुद पनि यति धेरै आउनुहुन्छ, गजब लाग्छ। र आज स्पेसल्ली मैले चाहिँ हाम्रो डम्बर दाईसँग पनि कुरा गरेँ निकै दिनपछि। अब यो इन्जिनियर डम्बर लिम्बू यो ठाउँमा आउनुभयो, सायद उहाँ पनि व्यस्त हुनुहुन्छ। दाई र मेरो धेरै हामी बिचको भिडियोहरू हेर्नुहुन्छ। आज मैले माथि बाटोको पहिरोमा पनि डम्बर दाईलाई सम्झेको थिएँ। मैले दुई ठाउँ कहिले कल्पना नगरेको 38 सालमा पहिरो झरेको ठाउँमा स्लाइडिङ भयो क्या डम्बर सर। त्यो खासमा चाहिँ त्यत्रो वर्षसम्म स्थिर रहेको ठाउँ फेरि किन स्लाइडिङ हुन्छ
यहाँ धेरै कुरो रहेछ यो अहिले भनेरै साध्य छैन, यति मसिनो कुराहरूसँग रिलेटेड रहेछ कि यो हाम्रो जति पनि केराबारीदेखि यता र यो पश्चिम केराबारीदेखि र बरा क्षेत्रदेखि पूर्वपट्टिको पाटा चाहिँ एकदमै अर्कै खालको भूगोल छ त्यहाँनिर।
यो ठाउँमा है? हजुर, पूर्व। हो हो
कति ठाउँ चाहिँ लेसर हिमालय, यो हाम्रो चुरे पहाडको रेन्ज चाहिँ तल्लो बेस तिनवटा सेक्सनको अहिले चाहिँ गरिरहेको छ कुरो भन्नाले तल्लो बेस लेसर चुरियामाई अनि मिडल र हायर भनेको छ क्या।
ओहो हजुर। ओहो
अनि मिडल र हायरको बिचमा चाहिँ मेन बाउन्ड्री थ्रस्ट चाहिँ यहाँबाट गएको छ। जस्तो यो मासतिर हाम्रो यो गाडी घुम्छ नि त्योबाट गएको छ। अनि तपाईँको यता कहाँ झरेको छ भन्दाखेरि भालु खोलाको बिचको सेक्सन, अनि पर गएर शिवझट्टाको जस्टबाट चाहिँ मेन बाउन्ड्री थ्रस्ट क्रस भएर चाहिँ पर गएर चाहिँ यो हुरुरे खोला भन्छ केराबारी, त्योबाट सट्टै गएको छ।
आमा
पर गएर त फेरि तपाईँलाई थाहा छ नि, उताबाट हाम्रो सप्तकोशी नदीहरू बगेर आउँछ, यताबाट कोकाले सट्ट सट्ट घुम्छ नि त।
हजुर।
त्यही बेसमा चाहिँ हामीहरूले कोका खोलाको 42 किलोमिटरको सर्वे त त्यो यस्तो गरेर ल्याएको छ नि त।
ए कोकादेखि यताको कुरा? ओहो हो
त्यो नाके डाँडाको बिचको अस्ति हामीले इन्भेस्टिगेसन गर्नु गएको थियौँ, चतारा लाइन र माथि कोका खोलाको। त्यहाँ चाहिँ यस्तो खालको रक फर्मेसन छ कि गन्डालोनाको एरिया भन्नाले यो इन्डियन प्लेट चाहिँ घर्षण भएर ती 33 महासागर उठ्नुभन्दा अगाडि पनि त्यो बिचमा त हल्लिँदै आएको छ नि त जमिन त। त्यो बिचमा नि अग्लो भयो होला, कोही ठाउँ खुम्चियो भयो होला, कोही ठाउँ डाउन भयो होला, कोही ठाउँ उठो जुरो जस्तो।
ओहो हो हो।
त्यो बिचको फेरि यो एस डिट्याचमेन्ट भन्छ, टिबेटियन एस डिट्याचमेन्ट, त्यो बिचमा आएर पनि ठोकिएर स्टप त भयो, अनि मात्रै मुनि घुसेको हो नि त। त्यो बिचको माटो पनि तपाईँ बरा क्षेत्रको गन्डलोनाको त्यो टाइपको रक फर्मेसन पनि भेटेर आयौँ।
ए
मसँग सर्ट भिडियो छ, हामीले केमिकल युज गरेर कतिको यो फोसिल्स टाइपको छ छैन, कार्बोनेट कति छ, क्याल्सियम कति छ, त्यो कुराहरू पनि हेरेर आइयो क्या हामीहरूले।
ए
त्यसले गर्दा तपाईँ गएको भए राम्रो हुन्थ्यो, हामीले भ्याइएन। फुलपातीको दिन त्यसरी गयौँ र हामीले यो एरियाको सेक्सन पनि हेऱ्यौँ अस्ति।
हजुर।
अनि अस्ति हामीले तपाईँ र मैले 16 नम्बरको पहिरो हेऱ्यो नि त्यहाँनिर त्यो भित्ता, त्यो बिच 16 नम्बरदेखि पारिपट्टिको 20 नम्बरको त्यो 13को पारि त्यो एरिया पनि कति ठाउँ चाहिँ फोल्ड भएर तल्लो लेभलको माटो पनि रक फर्मेसन माथि अर्को सेक्सनमा उम्रेको छ क्या, उठेको छ क्या, त्यो चाहिँ फोल्ड भयो।
हो 20 नम्बरको। हजुर हजुर, 13को पारी।
धेरै कुरो छ क्या मसिनो मिन कुराहरू। अघि पनि भने कति कुरो ढुङ्गाहरू यहाँनिर क्वार्जाइट टाइपको ढुङ्गा र सिस टाइपको ढुङ्गा, फिलाइ टाइपको ढुङ्गाहरू लगिसकेको छ पहिल्यै इन्डियाले। बाँकी यो काम नलाग्ने मड स्टोन र स्यान्ड स्टोन मात्रै रहेकोले गर्दाखेरि चाहिँ
यो भनेको चाहिँ न गिटी गर्नु बनाउनु युज हुन्छ न के है।
त्यही त धुलो चोइटा कोइरीबाट निस्केको धुलो तल स्याग्रिगेसन भएर रहन्छ नि, त्यो टाइपको छ नि त यहाँ त।
अनि अर्को नि डम्बर सर, अब एउटा म त अब एउटा बुझ्दिनँ यो कुरा। जस्तै आज त्यो निशानेको पहिरो मैले देख्दाखेरि नि ठ्याक्कै बाटोमा झरेको पहिरोलाई त्यो लोडरले सोर्दाखेरि मिक्सरबाट जुन तरिकाको मसला निस्किन्छ नि ठ्याक्कै त्यस्तो प्रकृतिको देखेँ क्या,
अनि त्यो पनि त यहाँ अहिले देखिन्छ नि, किनभने माथिबाट डेब्रिज फ्लो भनेकै त्यसरी भएर त कोही कोही ठाउँ मिहिन माटो कोही कोही ठाउँ सेक्सनमा देखाएँ नि मैले, त्यो चाहिँ पातलो रूपमा रहेको।
त्यही छ अहिले। ए
ल आउनुहोस् अब देखाउँ।
भनेपछि गम्भीर छ कुरा। डम्बर सरसँगै मैले धेरै कुराहरू यहाँहरूलाई जानकारी दिइरहेको छु, तर आज दुःख कुरा गोर्खा चौतारीको माथिल्लो भित्ता चाहिँ स्ल्याडिङ भएको छ र त्यो स्ल्याडिङ भएपछि अहिले यो टेप लाउनु भएको छ उहाँहरूले, यहाँदेखि भित्र मान्छे छिर्न नदिनका लागि। जोखिम त त्यस्तो छैन, तर पनि त्यस्तो चाहिँ हुँदैन भनेर यता बाई the way साना केटाकेटीहरू चाहिँ केही भयो भने लडिन्छ अथवा फेरि हुन्छ भन्ने तरिका भएको छ। र यता हामी जाँदैछौँ। यो ठाउँमा मैले हिजो मात्रै एउटा भिडियो देखाएको थिएँ तपाईँहरूलाई। के भिडियो देखाएको थिएँ भन्दाखेरि चाहिँ रुखको फेदमा यो झार नहुँदो रहेछ भनेर। ओहो ल हेर्नुहोस् त।
अब यहाँनिर स्याग्रिगेसन हुँदाखेरि जमिन कसरी हुन्छ भने यो अलिक ठुलो ठुलो भयो होइन, यहाँ पानी पनि बग्छ नि पहिरोसँग, अनि यो माथिको माटो पखाल्छ, बाँकी बोल्डर र मसिनो ठुलो कोर्स ग्रेन भन्छ त्यो चाहिँ सोरियो।
हजुर हजुर। ओहो ओहो ल
सोरिपछि यहाँ हेर्नुहोस् है, यहाँ आएर अर्कै माटो बस्यो, त्यहाँ अर्कै माटो बस्यो।
यो कति गहिरो थियो डम्बर सर? यो
यहाँ अलिअलि गहिरो छ, जस्तो 2 फुट जति छ होला होइन।
2-3 फुट। हजुर हजुर।
अब यो हामीले यो दह्रो धन्ना मोटो लगाएकोले गर्दाखेरि चाहिँ केही पनि भएन, बोइङ ट्विस्टिङ केही भएछ नि। अघि मैले त्यो गन साइड जस्तो लगाएर आँखा सबै हेरेर तर्काएको छु, त्यसले भयो।
यो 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 यता।
यो चाहिँ यो ढुङ्गाले चाहिँ माथिबाट छिटो ढुङ्गा त लड्ने त ढुङ्गा हो नि त, यो चाहिँ गुड्क्यो, गुड्केर आएर यहाँ दियो के, अनि यो यता हुत्यो होला मेरो विचारमा, अनि त्यसले गर्दाखेरि यहाँ अलिकति दियो।
ओहो ए यो चाहिँ ठुलो चाहिँ आएछ। ओहो ठुलो। ओहो यो यस्तो भयो है,
यो चाहिँ तल गुड्केको भए ड्यामेज अलिअलि भयो, त्यसलाई सोझ्याउँदा गर्दा भइहाल्छ एकछिन।
यो चाहिँ ड्यामेजै भयो।
अनि यो चाहिँ यो नभएको भए सिताङ ब्रिज नभएको भए ऊ तल हान्थ्यो कि भन्ने हाम्रो कन्सेप्ट, तर यसलाई ब्रेक गर्यो होइन।
ओहो भनेपछि यो डम्बर सर यो भने चाहिँ निकै माथिबाट नै
माथि भन्दा नि ऊ त्यो माथि पहिरो हो, माथि ऊ त्यहाँ होइन ऊ त्यहाँबाट 20 मिटर मात्रै छ।
कति यो हामी लगभग लगभग 50 मिटर ओभरै छ।
यो त माथिबाट त सेग्रिगेसन भएर बसेकोले छोपियो नि त।
ओहो हो,
यो नि पहिरो त होइन नि, यो त माथिको माटो यहाँ आयो नि त। ऊ त्यहाँ अलिकति यहाँ त झरेको छैन, ऊ त्यहाँ अलिकति तासिएको हो।
ए भनेपछि यहाँ चाहिँ झरेन, त्यो माथिकोले छोप्यो।
माथिको नाके डाँडा चाहिँ यस्तो चोइटेर सिमेन्ट बन्यो।
ओहो, यो ठुलो ढुङ्गा झरेछ दस मानव। र सिताङ ब्रिज अलिकति यस्तो भएको छ र सिताङ ब्रिज यो सिताङ नदी चाहिँ खतमै भयो।
अब यहाँ हेर्नु, त्यो अस्ति पर मैले खारखोलादेखि परतिर देखाएँ नि, एउटा चेप्टोमा माटो जस्तो
दुई हजुर हजुर हजुर, यो कालो।
एउटा लाइन भएको हो, यस्तै आएर बस्छ होइन। ऊ त्यो यही आएर बस्यो होइन कुनै समय माथि, अनि अर्को आएर थिच्दाखेरि चाहिँ त्यो चाहिँ चेप्टेर बस्दा चाहिँ त्यो रेखा रहेको हो।
अब यो के हुन्छ भन्दा माथि,
अब बुझ्नुभयो नि, धेरै वर्ष 17-18 लाख वर्ष पछाडि चाहिँ यस्तो हुन्छ।
ए अब यो अब यो अहिले हामी त यो तेर्सो देख्छौँ, त्यो किन ठाडो भयो भन्दाखेरि अस्ति ढुङ्गा।
पहिला त्यो त्यही भएको हो, तेर्सो हुन्छौँ। अब मुनि त्यो उ त्यो हाम्रो जस्तो उ त्यो उहाँ एकजना हिँड्दै हुनुहुन्छ, त्यो चाहिँ फेरि मुनितिर चाहिँ प्लेट जस्तो पसेर फेरि उठ्यो भने त त्यस्तै बन्छ नि त रेखा।
हो,
तर अहिले प्लेनमा बसेको छ क्या।
ए अब यो त हामी त हेर्दा प्लेनमा, ओहो
प्लेनमा यसरी बस्यो, मुनि यसरी घुसाउँदाखेरि यसरी उठेर त त्यो रेखा चाहिँ इन्क्लाइनमा बस्यो भन्नाले इन्डियन प्लेट त मुनि घुसेकै छ भन्ने त थाहा भयो नि त।
त्यो त ठाडो भइदियो। अनि कसरी चाहिँ त्यो धर्को चाहिँ ठाडो कोरियो भन्ने भयो नि त होइन। अनि अर्को कुरा डम्बर सर, जस्तै यो अब यो भुचेको कुरा हुन त दुःखको कुरा छ होइन, तर पनि हामीले कुरा गरिरहँदा एउटा तपाईँले मलाई ढुङ्गा देखाउनु भएको थियो कि पातको नक्सा भएको ढुङ्गा।
हो त्यही हो। ए पात भएको यो जुन अब मैले पात भएको चाहिँ अब यो पात राखेँ मैले होइन,
हजुर हजुर, त्यो ढुङ्गा माथि
होइन नि यही माटोमाथि यसरी।
ए यसै र हजुर हजुर
अब यो यसरी भयो होइन, अब यहाँ धेरै वर्ष पछाडि यसरी नै रह्यो होइन ल यो।
हजुर,
अब यो धेरै पछाडि त यो टेम्परेचर प्रेसर हाई 18 लाख वर्ष पछाडि लगभग भएपछि त अनि के हुन्छ भन्दाखेरि ढुङ्गा सेपमा भयो, ढुङ्गा गएर हाडमा गयो नि त।
ओहो ओहो
यो पिना छ अरे कमलो, तर टेम्परेचर प्रेसरले पिना र त्यो मिलबाट निक्लिँदो चोइटा कति दह्रो हुन्छ त्यस्तै।
ओहो
अनि यो पातहरू र यो यसरी यहाँ रेखा रह्यो नि, हो त्यसरी रहेको हो नि त।
ओ, अनि त देखियो पात चाहिँ सकिन्छ।
त्यतिखेर पनि क्लाइमेट चेन्जेस भएर धेरै कुरा परिवर्तन भएको रहेछ पृथ्वीमा भन्ने कुरो त्यो फोसिल चिजहरूले, रिमाइनिङ चिजहरू, कार्बन र इनअर्ग्यानिक र अर्ग्यानिक चिजहरूले फाइन्ड आउट गर्छ नि त। अब यो रुखहरू पनि कालो कोइलाहरू ठुल्ठुलो त्यसरी भएको हो नि त, चेन्जेस त्यसरी आएको हो नि त।
ए ओहो,
त्यो चाहिँ केमिकली रूपमा थाहा हुन्छ, त्यो केमिकल रूपमा चलाएपछि त्यो कार्बन छ कि सिड छ कि सबै थाहा हुन्छ।
भनेपछि अरू अब डम्बर सर, तपाईँहरू एउटा इन्जिनियरिङ पाटोको कुरा गर्दाखेरि दिपेन्द्र मामा हुँदा अझ राम्रो हुन्थ्यो होला। जस्तै अब यो त हामी यहाँ यसरी टेक्न सक्दैन, यो गहिरो छ होइन, यस्तो थिलथिल भएको छ।
हो हो
यो तपाईँहरूले एउटा काल्पनिक ढुङ्गा बनाउनु भयो क्या, त्यो ढुङ्गाले यसलाई कति काम गर्दो रहेछ है।
कुन यो त एउटा ग्राउटिङ हो नि त।
हजुर
यो त तपाईँको जाइकाले जापानमा बनाएको ठुल्ठुलो हाइड्रो पावर बनाउँदा यही नै हो बनाउने भित्र।
है, अब यो
तर तपाईँको हार्ड ढुङ्गा छ भने यो बनाउनै परेन, तर ढुङ्गा नभएको एरियामा त बनाउनु पर्छ नि त।
हो हजुर,
त्यसको लागि चाहिँ यो एउटा लेयर फर्मेसनको ढुङ्गा जस्तै बनाउनु खोजेको। र त्यसमा
अब यो यतातिर यो गोर्खा चौतारीको यो माथि जुन उकालो जाने बाटोमा पनि खासै त्यस्तो, आखिरी यो त सोर्नै पर्ने हो, प्रब्लमै भएन होइन, सोरियो।
ए त्यति बिग्रेको छैन, त्यो बिग्रेको छैन, सोर्नु पर्ने हो, यो सोर्नु पर्ने हो।
र मैले मात्रै हिजो मात्रै यो झार देखाएको थिएँ मैले, उहाँले कोदे झार रोप्नु भएको थियो। र आज सिताङ ब्रिजको एकातिर साइड चाहिँ थोरै ड्यामेज भएको छ भने यतातिर वालहरू अलिअलि चर्केको छन् होइन, यो बाहेक अरू त्यस्तो त्यो प्रब्लमै भएन।
त्यो त त्यो नट बोल्टु छ नि त, त्यो नट बोल्टुले गर्दा
अब यो कसरी यसलाई रिप्लेस गर्न सकिन्छ डम्बर सर?
यो त अब मौसम जबसम्म नरन्जुलेसम्म यो हेरिबस्ने मात्रै हो।
अब यो हामीले झ्याप्पै झ्याप्पै टेक्नै सकिँदैन होइन, यहाँ
ए त्यो त टेक्नु हुँदैन, यो त तपाईँको तल। अनि जब मौसम चेन्जेस हुन्छ, अब घाम लाग्छ, त्यतिखेर पछाडि यो सोर्दै गएपछि यसको पोजिसन के छ अनि यो कसरी रहेको छ, कतिको दह्रो छ, कसरी स्टेबिलिटी रहेको छ, त्यो हेरेर फेरि रिपेयर गर्नु।
यो ठ्याक्कै खोला। अब यो यत्रो माटो कहाँ व्यवस्थापन हुन्छ डम्बर सर? यो त राम्रो माटो छ फेरि
यो माटो त अब यहाँ छ होइन, भित्र बाहिर मात्रै हेरेर भएन नि, भित्र त हेर्नु पऱ्यो नि त, सेक्सन सेक्सन काटेर
हो, यो यस्तो बगेर आएको माटोहरू अलि चाहिँ मलिलै हुन्छन् नि
मलिलै हुन्छ। यो त छानिएर नि आफै सेल्फ भएर यसलाई कतै अब टिप्परमा लाने हो कि ट्रकमा लाने हो, कतै गएर काम लाग्ने ठाउँमा युज गर्नुपर्छ यो।
है डम्बर सर? अब
हो तल गएर इन्डिया किन मलिलो छ, 46% एलुभियल सोइल किन छ भन्ने कुरो हाम्रो माटो यसरी लान्छ नि त यो। अनि विश्वको
यो बगो, यो बालुवा नै बालुवा हुने ठाउँमा होइन, बालुवा नै बालुवा हुने ठाउँमा
गङ्गोटिस मैदानमा यति यति मलिलो माटो हुन्छ यो। बालुवा मात्रै होइन नि, यो पनि हो नि त मल, यो हो मल, यो झारपात सबै लिएर जान्छ नि त।
ए यो पनि कुहिन्छ।
त्यसले गर्दा गङ्गोटिज मैदान जति पनि हाम्रो कोशी गण्डकी कर्णाली अनि तिब्बतदेखि ल्याएको लोहित नदी, मानस नदी, टिस्टा नदी अनि के भन्छ ब्रह्मपुत्रले ल्याएको पाँगो माटो बङ्गलादेशको डेल्टामा किन मलिलो माटो छ चटगाउँतिर भन्नेको यहीबाट अर्थ हुन्छ।
ओहो,
त्यही कारण त आजभन्दा कतिौँ शताब्दी रेशम खेती युज गरेर तपाईँको युरोपसम्म त्यतिखेर अटोमन इम्पायरबाट पनि क्रस भएर जान्थ्यो र सिल्क रोड भनेकै त्यहीबाट हो। सिल्क बाटो थियो पहिला, अहिले बिआरआई भनेको अहिले सी जिनपिङले सिल्क रोड बनाउनु न खोजेको हो, बिआरआई भनेको हो, त्यस्तो कन्सेप्ट हो त।
हजुर डम्बर सर, यो यसो हेर्दा यो सिमल अलिकति ढल्केको जस्तो अनुभूत हुन्छ होइन?
सिमल चाहिँ यस्तो भयो, त्यहाँ हामीले तार तन्काएको थियौँ, अनि त्यो चाहिँ तन्केको तारमा चाहिँ त्यो पहिरोले थिच्दाखेरि यो लच्केर इन्क्लाइन टिल्ट भएको छ, त राम्रै गरो।
यो माथि त्यसले ढल्काएको हो? ए भने चाहिँ माथि त्यही त म यस्तो साह्रो हजुर
त्यो पहिरो चाहिँ यस्तो थियो, पहिरोमा थिच्दाखेरि तपाईँ तन्केको डोरीमा यसो दिँदा त्यो लच्किन्छ नि त, त्यस्तै भएको हो, त्यो राम्रो पनि भयो।
ओहो ए भनेपछि जस यो तन्काएछ होइन?
तन्केको चाहिँ लुच छ, त्यसलाई उठाउनुपर्छ, फेरि यो सोझिहाल्छ नि।
ए त्यही त,
तपाईँको बाँस जस्तो, बाँसलाई के गर्नु, डोरीले तान्दा अलिक लच्किँदैन, त्यति मात्रै भएको छ।
यो सिमल पनि यस्तो अवस्था देखियो र म छक्क परिरहेको कि अस्ति त यस्तो देखेको थिइनँ होइन?
अलिकति टिल्ट भयो। जम्मा 42वटा हाँगा छ, त्यो यताउता।
हजुर कन्ट 42वटा हाँगा।
यो त अब यो यहाँ त लेजर लगाएर चाहिँ कतिको सिधा छ, कतापट्टि बान्ने उन्ने सबै गरेको नि त एक उसको पोजिसनमा क्या।
दर्शक महानुभाव, यसरी अहिले चाहिँ हामी डम्बर सर र म गोर्खा चौतारीको यो पछिल्लो क्षतिहरू हेरिरहेका छौँ र यो क्षतिभन्दा पनि यसलाई चाहिँ अब एउटा कस्तो भने हुनै पर्थ्यो, यतिको भइदिएको अस्ति नै भएको भए यो झर्ने नै थिएन होइन?
ठुलो ठुलो चाहिँ त्यस्तो छ हाँगा चाहिँ। यहाँ मेन चाहिँ हाम्रो सबभन्दा जोगिनुको कारण यहाँ त ड्रेनेज थियो नि त एउटा खोल्सी, त्यसले गर्दा सम्पूर्ण डेब्रिज आएको अलिकति पसेको छ, डेब्रिज यहाँ आएर रोकिँदाखेरि यो भएको हो, नत्र त यो खाल्डो नभएको भए त जान्थ्यो, अलिक तलसम्म सर्थ्यो।
ओहो हो हो, यता तल्लोपट्टि पस्यो होला है, कति पस्यो? ए ओहो है,
त्यस्तो छ रेखा। यो हेर्नु त ठ्याक्कै ल टेस्ट गर्नु त त्योसँग मिल्छ क्या। अनि यही चाहिँ तपाईँले छ्याप्पै यस्तो लेयर छोपिएको हो क्या, परको रेखा रहेको, अनि अर्को आएर ढ्याममै दियो, अर्को आएर ड्याम ड्याम छोपिँदाखेरि चाहिँ त्यो माटो चेपमा पसेको।
आमामा यो त अनि एउटा उडै छ नि त। हामी डम्बर सरसँग चाहिँ
भनेपछि कति परिवर्तनशील रहेछ त पृथ्वी।
है।
यो उदाहरण त्यो जुम गरेर हेर्नुहोस् के, त्यसरी नै बुझ्नुहुन्छ तपाईँले।
ओहो दर्शक महानुभाव, यो गोर्खा चौतारीको माथिल्लोपट्टि यसरी झरेर यो निकै अब हुन त श्रमदान गोर्खा चौतारीमा रोकिनु नै दुर्भाग्य हो, किनभने श्रमदान नियमित बिहिबार बिहिबार हुँदै गर्दाखेरि सायद यस्तो अवस्था आयो भने पनि तत्कालै उहाँहरू भेला हुनुहुन्थ्यो होला र यो अलिकति उहाँहरू बिचको मिसकम्युनिकेसन ग्यापले गर्दा पनि यस्तो भएको भन्ने कुरा आयो। अघि नै पुनेन्द्र मामाले भन्नुभयो, पुर्ण मामाले नै भन्नुभएको छ र अत्यन्त सुन्दर संरचना बनेको छ दर्शक महानुभाव, ऐतिहासिक हिस्टोरिकल संरचना। तर आज दुःखको कुरा यहाँनिर चाहिँ यहाँबाट लगभग लगभग 50-60 मिटर माथिबाट डाँडा झरेको छ। त्यो डाँडा झरेकोले यो गोर्खा चौतारीले संरक्षण गरेको भागभन्दा माथिल्लो भागबाट झरेको छ र डम्बर दाइले भन्नुभए अनुसार चाहिँ यो त्यस्तो खालको जोखिम अथवा त्यो खालको अवस्था छ होइन। यसलाई सफा गर्यो र यसलाई गर्यो भने राम्रो पनि हुन्छ। अलिकति ड्यामेज चाहिँ सिताङ ब्रिज भएको छ, त्यो सिताङ ब्रिज अनि यो माथिल्लोपट्टिको क्रस उकालो माथि जाने केदेम भ्यू पोइन्ट, यो लाबुङ भ्यू पोइन्ट र केदेम कटेजमा जाने बाटोमा चाहिँ अलिकति समस्या आएको छ। तर त्यो पनि खासै त्यस्तो खालको क्षति हुने अवस्था, आत्तिनुपर्ने अवस्था छैन दर्शक महानुभाव। पक्कै पनि यो चाँडै अबको केही दिनमा लाउरेहरूले जुरुक्कै यो ठाउँलाई उठाउनु हुनेछ र हाम्रो डम्बर सर हुनुहुन्छ, बिहिबारदेखि यो निरन्तर काम हुने भन्नुभएको छ।
बिहिबारदेखि भनेको बिहिबारदेखि उ गर्ने मौसमले कस्तो दिन्छ सर?
र तपाईँलाई आज गोर्खा चौतारीको पछिल्लो अवस्था र दसैँको बेलाको मान्छेको एउटा भिडभाडको दृश्य देखाएँ होइन। अब खुसीको कुरा पनि दुःखको कुरा पनि देखाएँ तपाईँलाई। हजुर, डिजास्टर भइरहेको छ।
देशैभरि डिजास्टर भइरहेछ होला होइन, कस्तो अब अझै अपडेट आउनु बाँकी छ।
हजुर हजुर
20 गतेकोसम्म होइन हाम्रो टार्गेट।
हजुर, यिनै विषयहरू राखे दर्शक महानुभाव, गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यिनै प्रसङ्गहरू राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।